देशको नीति निर्माण गर्ने मूल थलो प्रतिनिधि सभामा पछिल्लो समय सांसदहरूले देखाएको उग्रता र अराजक हरकतले सदन बक्सिङ रिङ जस्तो देखिन थालेको छ। स्वस्थ बहस र संस्कारयुक्त मर्यादित व्यवहार प्रस्तुत गर्दै देशको कानुन निर्माण गर्ने जिम्मेवारी पाएका सांसदहरू नै आपसमा भिड्न तम्सिएपछि संसदीय मर्यादा, अनुशासन र संस्कारकै धज्जी उडेको छ। संसद नीति निर्माणको थलो मात्र नभएर पदीय मर्यादा कायम गर्दै सार्वजनिक संस्कार र राष्ट्रिय अनुशासन प्रदर्शन हुने उच्चतम दृष्टान्त स्थल पनि हो। तर पछिल्ला दिनमा सांसदहरूले देखाएका हरकतले संसदको गरिमामाथि नै प्रश्न उठ्न थालेको छ। जहाँ कोही सभामुखको माइक खोस्न हानाथाप गरिरहेका देखिन्छन् त कोही विपक्षी सांसदमाथि जाई लाग्न तम्सिन्छन्। यस्तै सदनमा हात हालहालकै स्थिति सिर्जना हुँदा पनि संसदको सर्वोच्च पदमा रहेका सभामुख डीपी अर्याल निर्लज्ज भएर सदन चलाइरहेका छन्। गत आइतबारको संसद बैठकमा देखिएका यी दृश्यले सबैको ध्यान केन्द्रित गरेको छ। कहिल्यै संसद बैठक नहेर्ने नेपालीहरूले समेत कुनै ब्लकबस्टर फिल्म जस्तै आइतबारको संसद बैठक बडो चासोका साथ हेरे। तर प्रतिपक्ष र सत्तापक्षका केही सांसदले देखाएको यो अमर्यादित हरकतले सिङ्गो व्यवस्थापिकाको मान मर्दन गरेको छ। आइतबार मात्रै नभएर सुरुवाती दिनदेखि नै केही सांसदको अमर्यादित शैलीले चर्चा पाइरहेको छ। अब संसदमा ताण्डव मचाउन खोज्नेहरू को को हुन् त्यो हेरौँ। नम्बर 1, रिङ्गला यादव। आइतबारको संसद बैठकमा सबैभन्दा उग्र र अराजक यदि कोही देखिन्थ्यो भने ती यिनै रिङ्गला यादव थिइन्। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली जबरजस्ती पारित गराउन खोज्दा एमाले सांसद यादव भने टेबुलमाथि चढेर सभामुखलाई झम्टिन खोजिरहेकी थिइन्। उनको यो आक्रामकताको अहिले सर्वत्र आलोचना भइरहेको छ। तर यादवले भने कसैलाई हातपात गर्न नखोजेको बताएकी छन्। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली जबरजस्त पारित गराउन खोजेपछि माइक खोस्न मात्रै खोजेको उनको दाबी छ। नवलपरासीकी यादव एमालेकी समानुपातिक सांसद हुन्।
तपाई कसरी प्रमाणित गर्नुहुन्छ कि मैले कुर्सी उठाएर हान्न नै खोजेको? मलाई मेरो घाँटी च्यापेको छ। तपाईहरुले खुद मिडियाका साथीहरूले हेर्नुभएको छ, मिडियामा हाल्नुभएको छ। मर्यादा पालकहरू मेरो घाँटी च्यापेर समातेर त्यहाँबाट निकाल्न खोज्नु भएको, च्याप्न खोज्नु भएको र म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको।
नम्बर 2, आशिका तामाङ। संसदमा सबैभन्दा उग्र देखिने अर्की पात्र हुन् धादिङ क्षेत्र नम्बर 2 बाट निर्वाचित रासोपा सांसद आशिका तामाङ। आइतबारको संसद बैठकमा एमाले सांसद एन महर बोल्दै गर्दा उनी एकाएक आफ्नो ठाउँबाट उठेर विपक्षी सांसदहरूमाथि खनिन थालिन्। झन्डै हात हाल्ने स्थितिमा पुगेकी उनलाई रासोपाकै अन्य सांसद र प्रमुख सचेतकले शान्त पार्न खोजे, तर उनी यति आक्रोशित थिइन् कि आफ्नै सांसदहरूले सम्झाउँदा पनि कुनै सिप नलागेपछि उनलाई संसद बैठकबाटै बाहिर लगियो। संसद जस्तो मर्यादित ठाउँमा त्यो पनि सत्तापक्षको सांसद नै अराजक शैलीमा प्रस्तुत भएपछि संसदीय मर्यादा, संयमता र स्वस्थ बहसको संस्कारकै उपहास भएको छ। नम्बर 3, ऐन बहादुर महर। आइतबारको संसद बैठकमा उग्र र अराजक देखिएका अर्का सांसद हुन् ऐन बहादुर महर। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका महरले आइतबारको बैठकमा विरोधको नाममा अराजक शैली देखाए। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली जबरजस्ती पारित गराइरहँदा बेल घेराउ गरी विरोध गरिरहेका महर मर्यादा पालकको काँधमाथि चढेर सभामुखलाई आक्रमण गर्ने शैलीमा उफ्रिरहेका थिए। मर्यादा पालकहरूले सभामुखसम्म पुग्न नदिएर उनलाई रोकेका थिए। तर विरोधको नाममा संसदमा यसरी अराजकता देखाउन खोज्नु अमर्यादित र नियम विपरीत भएको भन्दै चौतर्फी आलोचना भयो। सांसद महरले भने आफूले सभामुखमाथि हातपात गर्न नखोजेको, बरु सभामुखको माइक खोस्न खोजेको स्पष्टीकरण दिएका छन्।
कुट्न गएको होइन, तपाईँहरूले देखिरहनु भयो लामो समयदेखि जबरजस्ती संसदीय प्रक्रियालाई अगाडि बढाउने काम भइरहेको थियो। सभामुखज्यूले हामी रोक्न आह्वान गरिरहेको थियौँ, झन्डै एक डेढ घन्टा भइसकेको थियो। यसरी जबरजस्ती गरिसकेपछि यो रोकिनुपर्छ भनेर त्यो प्रक्रियालाई अवरोध गर्ने मात्रै कोसिस गरेर कसैलाई कुट्न त्यो जस्तो मुक्कामुक्की गर्ने त्यो होइन, त्यो हुँदै होइन।
हामै फाल्नु भएको थियो माथि मर्यादा पालकहरूले हम्मे हम्मे तरिकाले बचाउनु भयो नि,
होइन, हामीले त्यो माइक चाहिँ रोक्न खोज्या हो, माइक बन्द गर्न खोज्या हो, माइक बन्द गर्न खोज्या हो, बोल्नु हुँदैन भन्ने थियो।
तर मुखमै हान्न लागे जस्तो देखिएको थियो।
छैन, त्यस्तो छैन। तपाईँहरूले त्यो के कसरी देख्नुभयो राम्रोसँग हेर्नुहोस् त्यहाँदेखि।
नम्बर 4, अशोक चौधरी। सत्तारूढ रासोपाका सांसद अशोक कुमार चौधरी आइतबारको बैठकमा प्रतिपक्षसँग भिड्न तम्सिए। प्रतिपक्ष दलका सांसदहरूले बेल घेराउ गरेर विरोध गरिरहँदा एक्कासी उनी आफ्नो ठाउँबाट उभिएर प्रतिपक्षमाथि जाइलागे। उनको यो आक्रोशपछि सत्तापक्ष र प्रतिपक्षबीच केही समय घम्साघम्सी नै चल्यो। संसदमा आफ्नै शैलीमा विरोध गर्नु प्रतिपक्षको अधिकार र लोकतान्त्रिक अभ्यास पनि हो। तर सत्तापक्षले विपक्षीको विरोधको आगोमा घिउ थप्ने काम गर्नु चाहिँ अनुचित भएको विश्लेषण भइरहेको छ।
कर्ता मान्य गणेश बहादुर विश्वकर्मालाई मान्य सभापति गणेश पराजुलीले जवाब दिने क्रममा स्वीकार्नु भएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन।
नम्बर 5, सन्तोष सुब्बा। आइतबारको संसदमा उग्र देखिएका अर्का पात्र हुन् काङ्ग्रेस सांसद सन्तोष सुब्बा। बेल घेराउ गरेर विरोध गरिरहेका बेला सत्तापक्षसँग गम्सा गम्सी भएपछि उनी आक्रामक देखिएका थिए। उनी सभामुखलाई झम्टिने शैलीमा बेन्चमाथि उभिएर विरोध गरिरहेका थिए। उनी 13 थुमबाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद हुन्। यस्तै रासोपा सांसद खगेन्द्र सुनार, नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र केरुङ र रासोपाकै अर्का सांसद जगदीश खरेलका विगतका गतिविधिले संसदभित्रको स्वस्थ र सन्तुलित विरोधलाई आक्रामक बनाएको छ, जहाँ प्रतिपक्ष बोल्दा सत्तापक्षका सांसदहरूले आगोमा घिउ थप्ने काम गरिरहेका छन्। सरकार सत्तापक्षको हुन्छ, सदन प्रतिपक्षको हुन्छ भन्ने संसदीय लोकतन्त्रको आधारभूत सिद्धान्तलाई मान्ने हो भने सदनमा विपक्षले विरोध गरिरहँदा सत्तापक्षले संयमता अपनाउनु पर्ने हो। तर यसको ठिक विपरीत रासोपाका सांसदहरू प्रतिपक्षसँग भिड्न जाँदा सदनको माहौल झनै भड्किएको देखिन्छ। सदनमा यस्तो असामान्य परिस्थिति सिर्जना हुँदा स्थिति सामान्यकरण गर्ने मुख्य दायित्व सभामुखको हुन्छ। तर रासोपाबाटै सभामुख बनेका डोल प्रसाद अर्यालले झन्डै 2/3 बलमा संसद चलाउन खोज्दा अवस्था झनै भड्किँदै गएको छ। विगतमा आफू विपक्षीमा हुँदा महिनौसम्म संसद अवरुद्ध गरेका अर्यालले अहिले सभामुख हुँदा प्रतिपक्षलाई नै सुन्न छाडेको भन्दै प्रश्न उठिरहेका छन्। त्यसैले संसदमा यस्तो हरकत देखाउने सांसदहरूलाई सभामुखले नै अनुशासनको दायरामा ल्याउनु पर्ने देखिन्छ। यसका लागि आइतबारको संसद बैठकमा अमर्यादित हरकत देखाउने सांसदहरूको छानबिनका लागि समिति समेत गठन गरिएको छ। प्रतिनिधि सभा नियमावली 33 अन्तर्गत सुव्यवस्था कायम राख्न सभामुखको विशेष अधिकार प्रयोग गरिएको छ, जसमा सभामुखले सदनमा ध्वंसात्मक गतिविधि गर्ने सांसदलाई 15 दिनसम्म निलम्बन गरी सदनमा भएको भौतिक क्षतिको क्षतिपूर्ति भराउन सक्ने उल्लेख गरिएको छ। फलत विरोधको शैलीमा सांसदहरूले विवेक गुमाउनु दुर्भाग्यपूर्ण छ। यस्तो अमर्यादित गतिविधिले संसदलाई हास्यास्पद बनाउनुका साथै जनताको नजरमा यसको औचित्यमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। तसर्थ संसदको गरिमा जोगाउन सांसदहरू स्वयं संस्कारयुक्त हुनुपर्छ। दलहरूले आफ्ना सांसदलाई संसदीय आचार संहिताको प्रशिक्षण दिनुपर्छ र सभामुखले कुनै पनि दलगत दबावभन्दा माथि उठेर तटस्थ र निष्पक्ष भई सदन सञ्चालन गर्नुपर्छ। यदि यसो हुन सकेन भने लोकतान्त्रिक व्यवस्थाको मियो मानिने संसदकै गरिमामाथि प्रश्न उठ्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।